जय मसीह। आज 10 जनवरी 2026, तदनुसार 26 पौष 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो घर। आज हामी परमेश्वरको वचन सपन्या 3:14देखि 20सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले सपन्या 3:20लाई जोड दिनुभएको छ। हे सियोनको छोरी गा, हे इजरायल चर्को स्वरले करा, हे जेरुसलेमकी छोरी खुसी हो र सम्पूर्ण हृदयले रमाहट गर। तेरो दण्ड परमप्रभुले हटाइदिनु भएको छ। उहाँले तेरा शत्रुहरूलाई फिर्ता पठाइदिनु भएको छ। परमप्रभु इजरायलका राजा तँसित हुनुहुन्छ। अब उपरान्त तैँले कुनै खराबीको डर मान्नु पर्दैन। त्यस दिन जेरुसलेमलाई तिनीहरूले यसो भन्नेछन्, त नडरा हे सियोन, तेरा हात ढिला हुन नपाउन्। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। नियुक्त गरिएका चाडहरूको शोक म तँबाट हटाइदिनेछु। ती तेरा निम्ति भार र लाज हुन्। तँलाई थिचोमिचो गर्नेहरू सबैसँग म उचित व्यवहार गर्नेछु। म लङ्गडालाई छुटाउनेछु र छरपष्ट भएकाहरूलाई म जम्मा गर्नेछु। तिनीहरूलाई शर्ममा पार्ने हरेक देशमा म तिनीहरूलाई प्रशंसा र सम्मान दिनेछु। 20। त्यस बेला म तिमीहरूलाई जम्मा गर्नेछु र त्यस बेला म तिमीहरूलाई घरमा ल्याउनेछु। जब म तिमीहरूको सौभाग्य तिमीहरूकै नजरको सामुन्ने फर्काएर ल्याउनेछु, तब पृथ्वीका सारा मानिसहरूका बीचमा म तिमीहरूलाई सम्मान र प्रशंसा दिनेछु, परमप्रभु भन्नुहुन्छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। रोजगारीको खोजीमा घरबाट टाढाको सहरमा सङ्घर्ष गर्दै एक ठाउँबाट अर्को ठाउँतिर हिँड्दा हिँड्दै म कहिले साथीहरू त कहिले आफन्तहरूको घरमा बस्नु पर्यो। आर्थिक अभाव र अरूको घरमा बोझ बने जस्तो भारी अनुभूतिले मलाई धेरै लज्जित बनायो। विशेष गरी महिनौसम्म बसाइँ लम्ब्याउनु पर्दा मलाई कठिन भयो। यद्यपि उनीहरू दयालु र राम्रो आतिथ्यता गर्ने व्यक्तिहरू थिए। मैले कतै आफ्नो स्वागतको सीमा नाघे कि भन्ने चिन्ता मनमा घुमिरहन्थ्यो। म आफ्नै घर भन्न होस् भन्न सकिने कुराको तडपमा थिएँ। तर मेरो गहिरो दुःख र एक्लोपनलाई सान्त्वना मिल्यो जब मैले इजरायलीहरूलाई आफ्नो मातृभूमिमा फर्काउने परमेश्वरको प्रतिज्ञाको बारेमा पढेँ। परमेश्वरले उनीहरूको लाज हटाइदिनुहुनेछ र छरिएका मानिसहरू फेरि आफ्नै सुन्दर भूमिमा फर्किनेछन् र त्यसको फलफुल आनन्दपूर्वक भोग गर्नेछन्। उनीहरूले सुरक्षाको अनुभूति गर्नेछन्। यो आशाले उनीहरूलाई कठिनाई सहन शक्ति दिनेछ र परमेश्वरको पर्खाइमा शान्तिले भरिनेछ। जस्तै म पनि परमेश्वरले मलाई शारीरिक घरमा पुर्याउनु हुने दिनको प्रतीक्षा गर्दैछु, त्यस्तै परमेश्वर नै मेरो आत्मिक घर बन्नुहोस् भनेर विश्वास गर्छु, जो मेरा सान्त्वना र आश्रय हुनुहुन्छ। म उहाँको प्रेमपूर्ण अँगालोमा विश्राम गर्छु। आमेन। आजको विचार, म जहाँ भए तापनि परमेश्वर मेरो घर हुनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामी विश्वास गर्छौँ कि एक दिन तपाईँले हामीलाई सान्त्वना सुरक्षाको घरमा ल्याइदिनुहुनेछ र हामी जहाँ भए तापनि तपाईँ हाम्रो घर बनेर साथ दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशूको नाउँमा आमेन। आजको लेखिका एलिना एत्फो, नागाल्यान्ड, भारत। आजको प्रार्थनाको विषय आफ्नै घर नभएकाहरूका निम्ति।